कुम्भ राशि हुने महानुभावहरूका लागि यो 2083 सालको ज्येष्ठ महिना के कस्तो रहनेछ त हेर्दै गर्दाखेरि यो महिना तपाईका लागि सामान्य समय छ। किन भन्नुहुन्छ भने चौथो भावमा सूर्यको गोचर प्रभाव रहनेछ। हुन त बुध पनि त्यही छ, केही धन सम्पत्ति लेनदेनका कुराहरू बढ्न सक्ने समय पनि हो। यद्यपि तपाईका लागि समग्र रूपमा सामान्य महिना देखिन्छ। कार्यक्षेत्रमा स्व अधिकार प्राप्तिका लागि तपाईले सङ्घर्षरत रहनुपर्ने समय रहनेछ। काम कार्यको क्षेत्रमा सोचे अनुसारको प्रतिफल नमिल्न सक्ने अवस्था बन्दिनेछ। यसै दिक्क लाग्न सक्ने, केही पारिवारिक तनावहरूले गर्दाखेरि जोस जाँगरमा कमी आउन सक्ने समय रहनेछ। ती कुराहरूमा सावधानी अपनाउनु पर्नेछ भने काम कार्यको क्षेत्रमा अनावश्यक झमेलाहरू आइपर्न सक्ने अवस्था देखिन्छ। अनावश्यक काम कार्यको क्षेत्रमा समय यत्तिकै खेर जाने हुँदाखेरि कामको सही मूल्याङ्कन गरेर मात्र तपाईले आफ्नो अमूल्य समय लगानी गर्ने कोसिस गर्नुहोला। काम कार्यको क्षेत्रमा विश्वास गरेकाहरूले कहीँ कतै झुक्क्याउन सक्नेछन्, धोका दिन सक्नेछन्। ती कुराहरूमा पनि सावधानी अपनाउनु पर्नेछ। अपरिचित व्यक्तिलाई तपाईले छिट्टो विश्वास नगर्नुहोला। गलत सङ्गतले मान सम्मानमा आँच आउन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा निरन्तर प्रयास गर्दै बढ्नुहुन्छ भने दीर्घकालीन योजनाको क्षेत्रहरूबाट चाहिँ केही लाभ प्राप्त गर्न सक्ने, लाभ प्राप्त गर्दै बढ्न सक्ने समय रहनेछ। आफ्नै प्रयासमा मात्र तपाईको काम कार्यहरू अगाडि बढ्न सक्ने अवस्था रहनेछ। अब व्यावसायिक क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि व्यावसायिक प्रतिफल पनि तपाईले सामान्य मात्रामा प्राप्त गर्न सक्ने समय हो। यद्यपि तपाईले परिवारको सरसहयोग लिएर अगाडि बढ्नुहुन्छ भने केही मात्रामा फाइदा लिन सक्नुहुनेछ। 15 गते पछिको समय व्यावसायिक कारोबार जस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु पर्ने समय पनि रहनेछ। व्यावसायिक क्षेत्र पनि तपाईका लागि मध्यम मध्यम नै देखिएको छ भने आर्थिक दृष्टिले आय आर्जनको पक्ष पनि सामान्य रहनेछ। कुनै चल अचल सम्पत्ति आदिको कारोबारका योजनाहरू बन्न सक्नेछन् वा केही हुन सक्ने समय पनि हो, विशेष 15 गतेसम्म है। अब त्यो गर्दै गर्दा केही लाभ त लिन सकिएला, तर विचार पुर्याएर त्यस्ता कारोबारहरू गर्नु आवश्यक रहनेछ। अब पाँचौँ भावमा शुक्रको गोचर प्रभाव रहनाले शिक्षा फलदायी हो र आफ्नो सन्तान र तपाईको शिक्षा आर्जन गर्दै हुनुहुन्छ भने बढी मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सकिएला। साथीभाइसँग हिमचिम बढ्ला। ती कुराहरूमा चाहिँ विशेष तपाईले कस्तो साथीभाइ ती कुराहरूमा विचार गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। स्वास्थ्य क्षेत्रका दृष्टिले मानसिक तनाव, थोरै शारीरिक कष्ट है, पारिवारिक केही तनावहरू रहन सक्ने समय हो। त्यस्ता कुराहरूमा विशेष सतर्कता अपनाउनुहोला। योगा मेडिटेसन गरेर बढ्नुहुन्छ भने तपाईका ती कुराहरूमा असर कम हुनेछ है। पारिवारिक जीवनमा दाजुभाइहरूको साथ सहयोग है, सबैको साथ सहयोग मिल्न सक्ने अवस्था रहनेछ। सबैको साथ सहयोग लिएर बढ्नु नै तपाईका लागि राम्रो हुनेछ। अब सूर्यको गोचर प्रभाव चौथो भावमा विशेष 15 गते पछिको समय बुध पनि ट्रान्जिट हुने अवस्था हो। त्यसले गर्दाखेरि एक्लो सूर्यले त्यहाँ चाहिँ थोरै पारिवारिक तनाव पनि दिन सक्छ कि भन्ने अवस्था छ। त्यस्तो अवस्थामा मिलाएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। यात्राका दृष्टिले समय सामान्य नै रहनेछ। अब चन्द्रगोचरीय प्रभाव अनुसार तपाईका लागि ज्येष्ठ महिना कुन कुन दिन नराम्रो रहेको छ त हेर्दै गर्दाखेरि 3 गते, 4 गते, 12 गते, 13 गते, 21, 22, 23, 30 र 31 गते यी दिनहरू राम्रो छैन। यी दिनहरूमा चाहिँ विशेष तपाईले नयाँ कार्यको थालनी गर्दा अनि कहीँ कतै यात्रामा जाँदाखेरि कुनै निर्णय लिँदाखेरि बढी सतर्कता अपनाउँदा राम्रो हुने देखिन्छ। अब समग्रमा तपाईले विशेष पारिवारिक कुराहरूमा ध्यान दिनुहोला है, मिलाएर बढ्ने कोसिस गर्नुहोला, त्यो कुराले राम्रो हुनेछ। तपाईका लागि शुभ अङ्क 1 अङ्क र 4 अङ्क रहेको छ। शुभ रङ हल्का पहेँलो रङ तपाईका लागि राम्रो हो भने शुभ कार्य गर्नु वा कुनै पनि यात्रामा जाँदै हुनुहुन्छ, बोल्ड निर्णयहरू गर्दै हुनुहुन्छ भने चाहिँ बाल मुकुन्द भगवानलाई स्मरण गर्नुहोस्। यसरी स्मरण गरेर गरेका काम कार्यहरूमा अशुभ हुँदैछन् भने पनि ती कुराहरूमा असर कम हुनेछ र तपाईले महिनालाई राम्रो बनाउन सक्नुहुनेछ। तपाईको यो 83 सालको जेठ महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्।